मर्निङ एभ्रिवान, नमस्ते। तपाईँहरू कस्तो हुनुहुन्छ? हामी चाहिँ एकदमै सन्चै छु है। हामी भन्दा म चाहिँ एकदमै सन्चै छु। दिदी चाहिँ अलिक बिरामी हुनुहुन्छ हौ। गुड मर्निङ भन्नुहोस् न दिदी।
Good morning everyone. मलाई चाहिँ अलिकति टाउको दुखिरहेछ, प्रेसर नाप्नु पर्नेछ नि त आज।
उहाँ चाहिँ डायबिटिज पेसेन्ट हुनुहुन्छ नि त। सो मौसमले पनि है, अलिकति डायबिटिज पेसेन्टलाई चाहिँ अलिक उयो हुँदो रहेछ। सो हिजो चाहिँ एकदमै चिसो है, पानीहरू परिरहेको थियो होइन साथीहरू। आज चाहिँ फेरि दामी मौसम भएर चाहिँ हेर्नुहोस् है साथीहरू। हेलो साथीहरू, हामी चाहिँ मौसमको मजा लिँदै है फेरि पनि ड्युटीतर्फ आइसकेको छौँ। म चाहिँ यहाँनिर दुध दिनुको लागि वेटिङ गरिरहेको छु कस्टमरको है। सो एउटा कुरा है तपाईँहरूसँग सेयर गर्नु मन परेको है, एउटा कोटेसन तपाईँहरूलाई थाहा भयो कोटेसन होला, "Happiness is not by chance है, it's a choice" भन्ने कुराहरू है। अनि यो कुरामा चाहिँ म पनि बिलिभ गर्छु है। लाइफले चाहिँ हामीलाई कहिले पनि होइन चान्स दिँदैन नि त, त्यो चान्स पर्खिबस्यो भने हामी कहिले पनि खुसी हुन सक्दैन। सो हामी चाहिँ चोइस गर्नुपर्ने हुन्छ है। अनि म चाहिँ यो कुरामा बिलिभ गर्दै मेरो हरेक मोमेन्टलाई चाहिँ म ह्याप्पिली जिउन चाहन्छु। सो हामीसँगै फलो गर्दै गर्नुहोस् ल। साथीहरू, अब चाहिँ हामी फर्किँदैछौँ है। सो सबै ड्युटी सक्दाखेरि चाहिँ पुरा थाकेको हुन्छ है। हेर्नु सक्नुहुन्छ कस्तो भइरहेछ हामीलाई। उहाँ झन् हेर्नुहोस् त बिमारीको अनुहार। किन नाक फुलाएको बिमारी जस्तो? भन्नु न तपाईँको डाइलेक्सहरू। के भएको राम्रै। फ्रेन्ड्स, हामी चाहिँ घर पनि आइपुगिसकेका छौँ है। आइपुगेर पनि यहाँ चाहिँ दिदीले चाहिँ खानापिना पनि सबै रेडी गरिसक्नु भएको छ। हेर्नुहोस्, देखाइदिनुहोस् त दिदी, के पकाउनु भयो?
यो चाहिँ
के हो?
सिबी र आलु।
सिबी, आलु, करेला।
म भन्छु नि त यसो त।
भन्नुहोस् न।
यो सिबी हो, हो। अन्त मैले बनाएको चाहिँ यहाँ करेला, करेला हो यो हो। अन्त यहाँ चाहिँ छ, त्यो अलिक अगाडि ल्याइदिएको न, यो चाहिँ हो मिक्स दाल, मिक्स दाल बनाएको छु हो।
हेर्नुहोस्।
अन्त यहाँनिर चाहिँ छ स्यालेड, स्यालेड यहाँ राख्नु पऱ्यो। स्यालेड हो। अब चाहिँ पापड फ्राई गर्छु हो। म चाहिँ बिसन्चो थिएँ, आउने बित्तिकै नुहाइधुवाइ गरेँ, अलिकति फ्रेस भएँ, पुरा टाउको दुखिरहेको थियो नि त। अन्त म सबै खानापिना बनाएँ, उसले चाहिँ अब लुगा धुँदैछ, जाऊ लुगा धुन जाऊ भयो, जाऊ लुगा धुन। अब मेरो काम चाहिँ सकियो फ्रेन्ड्स हो। मैले चाहिँ आउने बित्तिकै पहिला चाहिँ बाथरुममा गएर नुहाइधुवाइ गरेँ होइन, पुरा टाउको दुखिरहेको थियो, बिसन्चो छु नि त। अन्त खाना बनाउने ड्युटी चाहिँ मेरो हो नि त। अन्त मैले चाहिँ खानाहरू बनाएँ, किनभने आज हाम्रो घरमा सेवा पनि छ नि त। अन्त अङ्कल आन्टी आउनुहुन्छ र अङ्कल आन्टीहरू चाहिँ अब नन भेज नबनाइदियो, किन भन्दाखेरि आन्टी अलिक बिसन्चो छ नि त, त्यसै कारणले गर्दाखेरि सबै भेजको आइटम बनाएको छु। Thank you.
भयो, okay.
Thank you for watching.
Okay. देख्नुभयो आजको हाम्रो लन्चको रुटिनहरू है। म चाहिँ अनि लुगाहरू धुँदैछु। लुगा धुँदै गरेको चाहिँ अब देखाउनु मिल्दैन होला, किनभने आज चाहिँ हामी बिजी छौँ नि त है। अनि हाम्रो चाहिँ आज मण्डलीहरू आएर सेवा हुन्छ घरमा, अनि सेवा हुँदै गरेको पनि
मैले यहाँनिर पानीहरू पनि सबै तताएर रेडी गरिसकेँ हो। अब चाहिँ राइसको लागि रेडी गर्छु ल।
आया, भोक पनि पुरा लागिसक्यो साथीहरू, भोक पनि पुरा लागिसक्यो। खाएर त आएको, तर आज हामीले खाएन नि त है, नमकिन र चिया मात्रै खाएर आएको। सो हामीलाई चाहिँ पुरा भोक पनि लागिसकेको छ साथीहरू। अनि हामी बाटोमा आउँदै गरेको चाहिँ हामी तपाईँहरूलाई सेयर गर्नु सकेन, किनकि लामो हुन्छ, तपाईँहरूलाई पनि बोरिङ हुन्छ होला होइन। सो आज चाहिँ हाम्रो यस्तै छ खानपिनहरू है। अनि हेर्दै गर्नुहोस् होला आज हाम्रो घरको सेवकाईहरू पनि हुन्छ ल साथीहरू।